नमस्कार, सिएनएल एफएम 97.3 मेगाहर्जको तरङ्गमा हामी त्यसलाई सिएनएल विशेष लिएर उपस्थित भइसकेका छौँ। आज हामीले विशेष गरेर इन्सुरेन्सका विषयमा हामी छलफल गर्नेछौँ। मानव के अरे जीवन बिमा के हो त, यसलाई किन गर्ने, यो विषयमा हामीले आज छलफल गर्नका निम्ति प्राइम लाइफ इन्सुरेन्सका पाँचथर शाखाका शाखा प्रबन्धक दिनेश श्रेष्ठसँग आज हामी छलफल गर्नेछौँ। जीवन बिमा के हो र यसले के फाइदा छ, किन गर्ने जीवन बिमा, हामी यी विषयमा आज छलफल गर्नेछौँ र तपाईँहरूको जीवन बिमासँग सम्बन्धित जिज्ञासाहरू हामी आज मेटाउने प्रयत्न गर्नेछौँ। आज हामीले हाम्रा अतिथिलाई स्टुडियोमा बोलाइसकेका छौँ र मलाई आज प्राविधिक सहयोग गरिरहनु भएको छ युबेन लिम्बूले भने म तपाईँहरूको स्टुडियो, तपाईँहरूको आवाज, तपाईँहरूको सामु आवाज लिएर उपस्थित भइसकेको छु र मैले आजका अतिथि दिनेश श्रेष्ठलाई स्वागत गर्छु। दिनेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद तुलसीजी।
के छ दिनेशजी, अब मैले अघि पनि भने पृष्ठभूमिमा मान्छेहरू जीवन बिमा के हो भनेर अल्मलिराखेको अवस्था छ र जति मान्छेहरू छन् त्यो अनुसारको अनुपातमा जीवन बिमा गर्न सकिराखेको अवस्था छैन। किन हामीले जीवन बिमाका बारे बुझ्न नसकेर हो या गर्न नसकिराखेको हो?
अब सर्वप्रथम जीवन बिमाको सवालमा कुरा गर्दाखेरि नेपाल जस्तो मुलुकमा अहिलेसम्म चाहिँ बढीमा चाहिँ 10%ले पनि बिमा गरेका छैनन्। अब यसरी 10% मात्रै बिमा नगर्नुको पछाडि भनेको जनचेतनाको अभाव नै हो। हामीले गाउँ गाउँमा टोल टोलमा चाहिँ जनचेतना हामीले पुर्याउन सकेनौँ होइन। त्यसमा चाहिँ अब स्वाभाविकले यो बिमा सम्बन्धी कुराकानी भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले कम्पनी ऐन 2063 बिमा ऐन 2049 बमोजिम हामीले प्रत्येक चाहिँ वार्ड वार्डमा, टोल टोलमा अथवा भूगोल मिलाएर चाहिँ हामीले चाहिँ अभिकर्ताहरू उत्पादन गर्ने गर्छौँ। यसमा पनि हामीले अभिकर्ताको माध्यमबाट प्रचार गर्ने काम गर्छौँ। र योभन्दा अगाडि के भयो भने सहर केन्द्रित मात्रै चाहिँ बिमा गराउने काम भयो के, र सहर केन्द्रित मात्रै बिमा गराउने काम भएकोले गर्दाखेरि गाउँ गाउँमा चाहिँ जनचेतनाको अभावले गर्दाखेरि बिमा पुग्न सकेन। र जीवन बिमा के हो भन्दाखेरि किन गर्ने भन्ने सन्दर्भमा चाहिँ के हुन्छ भन्दाखेरि बचत र सुरक्षाको लागि बिमा गर्ने हो। कुनै एउटा व्यक्ति उसको आयुको आधारमा होइन कुनै खास रकम बुझाउने गरी, किस्ताबन्दी तिर्ने गरी र त्यसमा चाहिँ अन्त्यमा निजले या निजको हकवालाले निश्चित रकम पाउने गरीको गरिने एउटा करार सम्बन्धी व्यवसाय एउटा चाहिँ जीवन बिमा हो। र बिमा तीन खालको हुन्छ, जीवन बिमा, निर्जीवन बिमा, पुनर्बिमा, तीन खालको बिमा हुन्छ। र यो जीवन बिमाले चाहिँ मान्छेको मात्रै बिमा गर्ने काम गर्छ। र त्यसमा चाहिँ अहिले नेपालमा जीवन बिमा भनेको अहिलेसम्म चलिरहेको भनेको 9वटा पुरानो जीवन बिमा कम्पनीहरू छन्। त्यसमा केही 9-10वटा नयाँ जीवन बिमा कम्पनीहरू खुल्ने क्रममा छ र केही कम्पनीहरू खुलि पनि सकेको छ, ठाउँ ठाउँमा खुल्ने क्रममा छ। र हामीले के बुझ्नु पर्यो भन्दाखेरि जीवन बिमा भनेको नगरी नहुने विषयवस्तु हो। जीवन बिमा एउटा चाहिँ मान्छेको जिन्दगी अनसर्टेन छ, मान्छेको जीवन कति बेला के हुन्छ थाहा हुँदैन। तपाईँ र म अहिले यहाँ बोलिरहेको छौँ, एकछिन पछाडि के हुन्छ थाहा हुँदैन। त्यो भएको हुनाले जीवन बिमा भनेको हामीले बचत मात्रै नभएर सुरक्षाको लागि नै हामीले गर्ने हो। तुलसी सर।
अब तपाईँले दुईटा कुरा भनेको, एउटा मान्छेहरूको जीवन चाहिँ बचतका लागि पनि हो होइन, अब आफ्नो जीवन पछाडि आफ्नो जीवनकै समयमा पनि पाउन सकिने भयो एउटा, र भएन केही दुर्घटना भयो भने त्योभन्दा पछाडि आफ्ना उत्तराधिकारीहरू, आफ्ना परिवारहरूले पनि पाउन सक्छन् र यो चाहिँ सुरक्षाका लागि भनिराख्दा हाम्रो बुझाइ भनेको अहिले अघि तपाईँले एउटा उदाहरण पनि भन्नुभयो, तथ्याङ्कमा पनि भन्नुभयो, जस्तै नेपालको जनसङ्ख्याको 10%ले पनि गरेका छैनन् होइन जीवन बिमा।
हजुर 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 हो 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 हजुर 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 हजुर
भनेको यो बुझाइमा मान्छेहरू चाहिँ विभिन्न हिजो चाहिँ विभिन्न कम्पनीहरू जो चाहिँ के अरे पैसा आइहाल्छ फर्किहाल्छ भन्ने हिसाबका चाहिँ विभिन्न खालका चाहिँ ठग्ने खालका कम्पनीहरू पनि आएका थिए होइन।
हजुर हजुर
भनेको बिमा नभएर अरू चाहिँ गोल्डकोस्ट लगायतका खालका कम्पनीहरू पनि आए, तिनीहरूले गर्दाखेरि पनि मान्छेहरू चाहिँ भड्किराखेका हुन् कि के बुझ्नु भएको छ अहिलेसम्म?
हजुर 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 हो हजुर हो। साह्रै राम्रो क्वेसन गर्नुभयो तुलसीजी। यो किन राम्रो क्वेसन गर्नुभयो भने योभन्दा अगाडि तपाईँको केही नेटवर्किङ बिजनेसहरू चाहे युनिटी लाइफ होस्, चाहे नेटवर्क सम्बन्धी के अरे कम्पनी लिमिटेड, के अरे चाहिँ प्राइभेट कम्पनी लिमिटेड अन्तर्गत सरकारसँग चाहिँ अनुमति नलिकन हैन चाहिँ जुन चलेका केही नेटवर्किङ बिजनेसहरू छन्, ती नेटवर्किङ बिजनेसहरूको कारणले गर्दाखेरि विशेष गरेर युनिटी लाइफ एसुरेन्स भनेर चाहिँ जुन एउटा चलाउने काम गर्यो र गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ एकजनाले तिनजना बनाउने, तिनजनाले तिनजना बनाउने भन्दै एउटा चाहिँ फिदिममा टाइसुट लगाएर आउने एउटा व्यक्ति आउँछ, आएर चाहिँ एउटा चाहिँ लोभ देखाएर, सस्तो लोकप्रियता देखाएर महिनामा चाहिँ लाखौँ कमाउन सकिन्छ भन्ने ढङ्गले जुन चाहिँ एउटा व्यक्तिलाई चाहिँ एउटा चाहिँ प्रयोग गरेर एकजनाले तिनजना, तिनजनाले तिनजना गर्दै गर्दै हामीलाई चाहिँ जुन एउटा बगरतिर, कोशीतिर एउटा बगरतिर चाहिँ पठाउँदाखेरि कहाँनिर हुन्छ र नेपालको जनसङ्ख्या कति छ र नेटवर्किङ बिजनेसबाट एकजनाले तिनजना, तिनजनाले तिनजना, तिनजनाले तिनजना गर्दाखेरि त त्यो कुनै तरिका भएन। त्यो भएको हुनाले यो सम्बन्धी चाहिँ पहिलो कुरा हामीले आफै पनि कुरा नबुझेर हो फसायो भन्छौँ हामीले, हामी आफै फसेको हो। किन भन्दाखेरि कम्पनीहरू कति प्रकारका हुन्छन्, सरकारबाट मान्यता प्राप्त कम्पनी हो कि होइन, विधायकी कम्पनी भनेको के हो, पब्लिक लिमिटेड कम्पनी भनेको के हो, साझेदारी कम्पनी भनेको के हो, प्राकली भनेको के हो, प्राली भनेको के हो, यी कुराहरू नबुझिकन जुन हामीले बिमा गर्ने काम गरियो, चाहिँ नेटवर्किङमा फस्ने काम गरियो। फस्ने भन्दाखेरि आफै फसेको, फसाइएको पनि हो भन्दिनँ म। किन भन्दा हामी जतिको शिक्षित वर्गले कुन कम्पनी यो दर्ता छ कि छैन, सरकारबाट मान्यता छ कि छैन, सरकारले ट्याक्स तिर्दैछ कि छैन भन्ने कुरामा चाहिँ जुन चाहिँ हामी पछि लाग्यौँ, यो कुराले गर्दाखेरि चाहिँ हामीलाई समस्या भइरहेछ। कसैले 3 रुपियाँ ब्याज तिरेर चाहिँ के अरे काटेर चाहिँ के अरे चाहिँ नेटवर्किङमा फसे, कुनैले चाहिँ सुन बेचेर लागे, कुनै के गरेर लागे, कुनै भैँसी बेचेर लागे। वास्तवमा यो एकदम गलत हो। र आउँदा दिनहरूमा हामीले बिमा कम्पनी हो कि होइन, यो चाहिँ जस्तो पब्लिक लिमिटेड कम्पनी अन्तर्गत पर्छ यो के अरे चाहिँ यो जीवन बिमा कम्पनी, र यसमा चाहिँ विधायकी कम्पनी अन्तर्गत चाहिँ तपाईँको चाहिँ राष्ट्रिय बिमा संस्थान, नेपाल राष्ट्र ब्याङ्क, यिनीहरू चाहिँ विधायकी कम्पनी जसमा चाहिँ सरकारको 51% भन्दा बेसी लगानी हुन्छ। र यो पब्लिक लिमिटेड कम्पनी अन्तर्गत चाहिँ चाहे 9वटा जीवन बिमा कम्पनी, 16वटा जीवन बिमा कम्पनी, यिनीहरू चाहिँ केमा पर्छ भन्दा पब्लिक लिमिटेड कम्पनी अन्तर्गत पर्छ। यसमा चाहिँ सरकारको लगानी नभएर 70% संस्थाका शेयरधनीहरूको लगानी हुन्छ भने 30% चाहिँ तपाईँको चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारण नेपाली जनताहरूको लगानी भएको र चाहिँ अर्थ मन्त्रालयको मातहतमा बिमा समिति, बिमा समितिको मातहतमा बिमा कम्पनीहरू चलेको हुन्छ।
अब तपाईँले चाहिँ जुन कुरा उठाइराख्नु भएको छ, हिजोका ती नेटवर्किङ बिजनेसहरूले पनि भनेको विभिन्न तहमा गए मान्छेहरूलाई, सर्वसाधारणलाई जो चाहिँ पहिलोचोटि चाहिँ हरेक मान्छेहरूलाई लोभ पनि हुन्छ, भनेको पैसा कमाइहालिन्छ, छिटै पैसा कमाऊ भन्ने हरेक मान्छेहरूको चाहना हुन्छ।
हजुर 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 हजुर
त्यो चाहनाले फसिराख्दाखेरि ती मान्छेहरूले अब बिमा समितिमाबाट मान्यता प्राप्त हो कि होइन, बिमा समितिले अनुमति दिएको छ कि छैन लगायतका कानुनी आधारहरू छन्, कानुनी विषयहरू छन्, तिनीहरू बुझ्न नसकिरहेको अवस्था पनि रहला होइन।
हजुर हजुर हजुर
अब हामीले साँच्चै मान्छेहरूको लागि आवश्यक छ यो बिमा, बिमा गर्नै पर्छ, बिमा गर्दाखेरि हामीलाई चाहिँ सहज हुन्छ भनेको अब हामी आफूलाई पनि एउटा चाहिँ निश्चित समय पछाडि त्यो आउँछ, फिर्ता आउँछ र हामी केही भइहाल्यो, दुर्घटना भयो या केही भयो भने त्यो चाहिँ आफ्ना परिवारहरूले, आफ्ना उत्तराधिकारीहरूले उपभोग गर्न पाउँछन् भन्ने गरी हामीले बुझाउन नसकेर पनि अहिले यो 10%मा हामी अड्किराखेका छौँ कि के?
हजुर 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 हो हो हो। अलिकति के भइदियो भने तुलसी सर, हामीले पनि यसको दोषी हो। किनभने गाउँ गाउँ गएर हामीले चाहिँ प्रशिक्षण दिन सकेनौँ, सहर केन्द्रित भयौँ। अब हामीले एउटा उदाहरण ल्याउँ न, पाँचथर जिल्लाको साबित 41वटा गाविस होइन, यसको चाहिँ प्रत्येक गाउँ गाउँ टोल टोलमा चाहिँ हामीले हाम्रो जनचेतनाको रूपमा हामीले चाहिँ तल तल गएर प्रशिक्षण दिन सकेको भए, हामीले त्यसरी गर्न सकेको भए यति बेला देशव्यापी रूपमा म कुरा गरिरहेको छु, यति बेला 10% होइन, यो चाहिँ धेरै वृद्धि 50% भन्दा माथि जानु पर्थ्यो। विकसित मुलुकमा हेरिदिनुहोस् न, इन्डियामा हेर्नुहोस् त, एलआइसी इन्डियाले नेपालको जनसङ्ख्याभन्दा धेरै चाहिँ तपाईँको बिमा गराइरहेको अवस्था छ, बिमा गराइसकेको अवस्था छ होइन। त्यो भएको हुनाले नेपाल जस्तो मुलुकमा पनि अलिकति चाहिँ हामीले सरकारले पनि यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। जस्तो हामीले रिइन्सुरेन्स, तपाईँलाई अघि मैले भने 3 किसिमको बिमा हुन्छ, life insurance, non life insurance and reinsurance. Reinsurance हाम्रो नेपालमै गर्ने व्यवस्था गरिदिएको भए हामीले फ्रान्सको प्रतिष्ठित कम्पनी सिङ्गापुरमा अवस्थित स्कोर ग्लोबल लाइफ सेक्युरिटीमा हामीले गर्न थिएनौँ, त्यहाँनिर हामीले पैसा पठाउने थिएनौँ। रिइन्सुरेन्स बापतको केही अंश त हामीले त त्यहाँ पठाउँछौँ नि। रिइन्सुरेन्सको व्यवस्था यो नेपालमै गरिदिएको भए बजेट भाषणमा कहिले के आउँछ रिइन्सुरेन्स पनि ल्याउने ल्याउने भनिन्छ, तर यो नेपालमै रिइन्सुरेन्स लिएर सरकारले यसलाई चाहिँ अनिवार्य रूपमा, यसलाई चाहिँ अलिकति चेतनाको रूपमा यसलाई चाहिँ सरकारले चाहिँ व्यवस्थित गरिदिएको भए चाहिँ यस्तो 10%मा अड्किनु पर्ने अवस्था थिएन। र स्वाभाविकले खुसीको कुरा के छ भन्दाखेरि अहिले धेरैभन्दा धेरै नयाँ कम्पनीहरू पनि खोलिरहेको अवस्था छ। जति धेरै नयाँ कम्पनी खोल्यो त्यति बिमा हुन्छ। हेर्नुहोस्, अब बिमा कोसँग गर्छ, कुन अभिकर्तासँग गर्छ, कुन कम्पनीमा गर्छ भन्ने कुराहरू सेकेन्ड कुरा हो। र सेकेन्ड कुरा हो जो नजिकको मान्छे छ, जस्तो एउटा उदाहरणको लागि तुलसी सरको के अरे चाहिँ नजिकमा चाहिँ अभिकर्ता छ भने तपाईँले उहाँसँग गर्नुहुन्छ, किन विश्वास उहाँलाई लाग्छ नि त, होइन? त्यो भएको हुनाले हामीले त बिमा गर्ने भनेको विश्वासको आधारमा हो नि त। म प्राइम लाइफको म्यानेजर, म च्याङथाबुमा गएर चाहिँ म यहाँको म्यानेजर हुँ, मसँग बिमा गर्नुहोस् भनेर भन्नु हुँदैन। किन भन्दा कर्मचारीहरूको त लाइसेन्सै हुँदैन, एउटा कुरा लाइसेन्स हुँदैन, कर्मचारीहरूले बिमा गराउँदा हिँड्न पनि मिल्दैन। कुनै कर्मचारीले बिमा गराउँदै हिँड्छ भने कम्पनी ऐन 2063, बिमा ऐन 2049 बमोजिम उसलाई कारबाही हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि प्रत्येक गाउँ गाउँमा, टोल टोलमा अहिले प्राइम लाइफ इन्सुरेन्स कम्पनीले अहिले चाहिँ करिबन फिदिम शाखा अन्तर्गत चाहिँ 400 भन्दा धेरै अभिकर्ताहरू हामीले उत्पादन गरिसकेका छौँ। र फिदिम शाखा अन्तर्गत चाहिँ सजिलो होस् भनेर ताप्लेजुङमा हामीले उपशाखा खोलिदिएको छौँ, सङ्क्रान्तिमा पनि हामीले उपशाखा खोलिदिएका छौँ, राँके पनि उपशाखा खोलिदिएका छौँ कि प्राइम लाइफ इन्सुरेन्स यस्तो कम्पनी हो जहाँ चाहिँ अधिराज्यमा सबैभन्दा बेसी चाहिँ शाखा उपशाखा भएको company prime life insurance company हो। र सिस्टममा पनि एउटा ब्याङ्किङ तरिकाले, ब्याङ्क जस्तै व्यवस्थित तरिकाले चाहिँ प्राइम लाइफ इन्सुरेन्स सिस्टममा, सफ्टवेयरमा हरेक कुरामा चाहिँ छिटोभन्दा छिटो, ल आधी घन्टामा चाहिँ अन्डरराइटिङ हुनुपर्नेमा हाम्रो 15 मिनटमा हामी अन्डरराइटिङ गर्ने सिस्टम हामीसँग छ, हाम्रो आफ्नै सिस्टम छ। रिनेबल काट्नु पऱ्यो भने चाहिँ हामीले तुरुन्तको तुरुन्त 1 मिनटभित्रमा हामी रिनेबल इस्यु गरिदिन्छौँ। जबकि पहिला सोम लाइफ सफ्टवेयर चलाउँदाखेरि तपाईँको 15 मिनट लाग्ने, 10 मिनट लाग्ने समस्या थियो भने अहिले तुरुन्तको तुरुन्त हुन्छ। तपाईँलाई उदाहरण दिउँ, एक दिनमा हामी 30 लाखसम्म प्रिमियम चाहिँ न्यू पोलिसी काटिदिन्छौँ। त्यस्तो सफ्टवेयर हामीसँग छ। र हाम्रो कम्पनीमा काम गर्ने कर्मचारीहरू जो कोही होस्, अभिकर्ताहरू होस्, काम गर्ने कर्मचारीहरू ब्याङ्क जुनसुकै ब्याङ्कमा पनि काम गर्न सक्ने अवस्था छ। त्यो भएको हुनाले प्राइम लाइफ इन्सुरेन्स एउटा छुट्टै पहिचान बोकेको कम्पनी को रूपमा म लिन्छु, किनभने व्यवस्थित तरिकाले हामीले चलाएको छौँ। तुलसी सर।
अब जस्तै यहाँ 400 पाँच थर र ताप्लेजुङ होला सायद होइन, 400 अभिकर्ताहरू छन् जसले चाहिँ जीवन बिमा गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
अब तपाईँले चाहिँ अरू जीवन बिमा कम्पनीहरू पनि छन्, मान्छेहरूलाई चाहिँ किन जीवन बिमा चाहिँ प्राइममै गर्ने, प्राइममा के छ त्यस्तो के भनिदिनुहोस् न।
हजुर हजुर। अब यसमा म चाहिँ के भन्छु भने, अब नाम म कम्पनी अरू कम्पनीको नाम तोक्दिनँ र के अरे पाँचथर जिल्लाको एउटा बिमाको सेक्टरमा चाहिँ मैले तपाईँसँग कुरा गर्नुपर्दा म हिजोको दिनमा यो चाहिँ 12-13 वर्ष मैले बिमाको काम गरेको। यसमा म साथीहरूलाई के भन्छु भने अन्य कम्पनीका साथीहरू, विशेष त 5-6 वटा कम्पनी यो फिदिममा छ, उहाँहरूलाई म के भन्छु भने तपाईँहरूले यो कम्पनी उस्तो, यो कम्पनी उस्तो र प्राइमका साथीहरूले पनि केही अभिकर्ता साथीहरूले अथवा प्राइमकै अभिकर्ता साथीहरूले यो कम्पनी यस्तो भनेर विरोध गर्न मिल्दैन। यदि नेपाल लाइफ नराम्रो भन्ने हो भने, एसियन नराम्रो भन्ने हो भने, प्राइम नराम्रो भन्ने हो भने, अन्य कम्पनी नराम्रो भन्ने हो भने त बिमा बजार नराम्रो भइगयो नि, होइन र? त्यो भएको हुनाले म के भन्छु भने कम्पनी कुनै पनि नराम्रो होइन, बिमा कम्पनी सबै राम्रा हुन्। कम्पनी ऐन 2063, बिमा ऐन के अरे कम्पनी ऐन 2063, बिमा ऐन 2049 अनुसार चलेको हुन्छ। नेपाल सरकारको बिमा समिति अन्तर्गतै हामी चलेको छौँ भने राम्रो नराम्रो भन्ने कुरा रहँदैन।
अहिले सुविधाको कुराहरू आउला नि।
र त्यसमा चाहिँ जुन एउटा सुविधाको कुरा जहाँसम्म छ, प्राइम लाइफ इन्सुरेन्स कम्पनीमा अन्य कम्पनीको भन्दा सुविधा भनेको के छ भन्दाखेरि प्लानहरू हामीसँग धेरै छ। तपाईँलाई पृथक प्लान म भनिदिउँ, दुईवटा मात्रै तपाईँलाई उदाहरण दिन्छु। अन्य कम्पनीसँग समानान्तर तरिकाको चाहिँ तपाईँको प्लानहरू धेरै जसो मिल्दोजुल्दो नै हुन्छ, प्लान सबै कम्पनीमा मिल्दोजुल्दो हुन्छ। तर त्यहाँभन्दा फरक के छ भन्दाखेरि नारीहरूको बिमा गर्ने कुराहरूमा अरू कम्पनीमा नारीको स्पेसल नारीको गर्ने बिमा छैन, तर हामीसँग नारीको बिमा गर्ने प्लान छ। हामीसँग नारीको मात्रै पनि बिमा गर्न मिल्छ। हामीसँग नारीको बिमा अहिले गर्दाखेरि चाहिँ के हुन्छ, उदाहरण दिउँ तपाईँलाई। अहिले 5 लाखको बिमा नारीको बिमा गरियो भने 2.5% हामी वर्षमा रिटर्न गरिदिन्छौँ। 5 लाखको बिमा गर्दा अहिले 33-34 हजार रुपियाँ पैसा बुझाउँछ भने वर्षमा हामी 12,500 रुपियाँ पैसा रिटर्न गरिदिन्छौँ। हेर्नुहोस्, चाडपर्व विशेष होस् या त त्यही 12,500मा बाँकी 20-21 हजार रुपियाँ थप्दाखेरि त उसले अर्को किस्ता पनि तिर्न सक्यो नि। त्यो भएको हुनाले हामीले नारीहरूलाई सम्मान गरेको छौँ। तुलसी सर, यो देशमा चाहिँ तपाईँको चाहिँ 51% भन्दा बेसी चाहिँ महिला भएको यो राष्ट्रमा हामीले नारीलाई स्पेसल भनेर प्राइम लाइफ इन्सुरेन्सले अहिले मात्रै प्लान लिएको होइन, यो प्राइम लाइफ इन्सुरेन्सले नारी बिमा लिएको 7-8 वर्ष भयो। त्यो भएर नारीहरूको लागि स्पेसल हामीसँग प्लान छ र अन्य कम्पनीमा त्यो प्लान छैन, मैले बुझेअनुसार छैन। अब नयाँ कम्पनीमा आयो भने म जान्दिनँ। र मनी ब्याक प्लान हामीसँग छ। मनी ब्याक प्लानमा जुन एउटा चाहिँ प्राइम धनसागर भन्ने छ, धनसागरको 20 वर्ष अवधिमा अरू कम्पनीमा मनी ब्याक प्लान छ, 100% मात्रै तपाईँको रिटर्न हुन्छ त्यहाँ, होइन? त्यहाँनिर साउ 100% मात्रै रिटर्न हुन्छ भने हाम्रोमा 115% हामी रिटर्न गरिदिन्छौँ। 25% 5 वर्षमा, 5 वर्ष पछाडि 10 वर्ष पुग्छ, फेरि 25%, फेरि 5 वर्ष पछाडि चाहिँ 15 वर्ष के अरे 15 वर्ष अवधि हुन्छ, फेरि 25% प्लस 15 वर्षको बोनस, फेरि 5 किस्ता त्यस पछाडि तिरिन्छ, त्यसपछि बाँकी रहेको 25% नै हुनुपर्ने नि, तर 40% प्लस 5 वर्षको बोनस गरेर 20 इयरको धन सागरमा हामी 115% रिटर्न गरिदिन्छौँ। र अन्य प्लान, अन्य कम्पनीभन्दा हामीसँग चाहिँ प्लान धेरै पनि छ। तपाईँको म्यादी बिमा पनि हामीसँग छ। जस्तो तुलसी सरको एजले चाहिँ बिमा गर्नु पर्यो भने छुट्टै म्यादी बिमा 5 लाखको बिमा गर्नु पर्यो भने तपाईँको चाहिँ 1500-1600मा पनि तपाईँको बिमा गर्न सकिन्छ। तर रिस्क कभर मात्रै गरिन्छ है तपाईँको, फेरि तपाईँको फिर्ता हुँदैन, रिस्क कभर मात्रै गर्ने पनि हामीसँग प्लान छ। कुनै महत्त्वपूर्ण व्यक्तित्वहरूको अथवा कुनै रिस्क हुने खालको व्यक्ति जुन हुन्छ नि, हाम्रो त रिस्क छ, कुनै मान्छेसँग पैसा छैन, म रिस्क कभर मात्रै गर्छु भन्दा नि हामी गरिदिन्छौँ। उसँग सबैसँग पैसा नहुन सक्छ नि त, रिस्क कभर मात्रै गरिदिन सक्छौँ। र अहिले नेपाल सरकारले स्वास्थ्य बिमाको कुरा जुन ल्याइरहेछ इलाममा र केही ठाउँमा चाहिँ एक दुई ठाउँमा चाहिँ तपाईँको स्वास्थ्य 2500 तिर्दा 5 जनालाई भनेर भन्ने नीति छ। हामीसँग स्वास्थ्य सम्बन्धीको एउटा चाहिँ राइडरको रूपमा हामीले चाहिँ स्वास्थ्यको रिस्क लिन्छौँ। जस्तो तुलसी सरले 341 रुपियाँ पैसा चाहिँ बिमा गर्नुभयो, त्यसमा 341 रुपियाँ थप्नु भने 1 लाखको तपाईँको चाहिँ रिस्क कभर गरिदिन्छौँ। तपाईँलाई दीर्घ रोग लाग्यो भने तपाईँको 1 लाखसम्मको हामीले के गर्छौँ, रिस्क कभर गरिदिन्छौँ। र अन्य कुरा तपाईँले गर्नु पर्दाखेरि बिमा किन गर्नुपर्छ भन्ने सन्दर्भमा, बिमा के को लागि भन्ने सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भन्दाखेरि, आदरणीय महानुभावहरूले के बुझ्नुपर्छ भन्दाखेरि र शिक्षित महानुभावहरूले के बुझ्नुपर्छ भन्दाखेरि, अबका हाम्रा छोराछोरीलाई के बनाउने, हाम्रो नानीहरूलाई के बनाउने, डाक्टर बनाउने कि इन्जिनियर बनाउने कि एउटा चाहिँ टेक्निकल विषय पढाउने कि भोलिको भविष्य के बनाउने, आफ्नो बुढेसकालपछि कसरी चलाउने, आश्रित व्यक्तिहरूको भलो चिताउने कि नचिताउने, आयकरमा छुट गराउने कि नगराउने, ऋण सुविधाको लागि हामीले बिमा गर्ने कि नगर्ने, र बिमाको रकममा प्राप्त हुने बोनसको लागि बिमा गर्ने कि नगर्ने। र हामी डाक्टर साहेब हुन चाहन्थ्यौँ, तुलसी सर पनि म डाक्टर हुन्छु भनेर चाहना थियो होला, मसँग इन्जिनियर हुन्छु भन्ने चाहना थियो होला। थुप्रै गाउँ गाउँमा चाहिँ डाक्टर हुने इन्जिनियर हुने चाहना भयो थियो, तर हामीले बिमा गरेको थिएनौँ, बचत गरेको थिएनौँ। डाक्टर पढ्नको लागि त 20-25 लाख रुपियाँ खर्च हुन्छ नि त। र छोराले चाहिँ एसएलसी गर्यो, डिस्टिङसन गर्यो अथवा अहिले A+ गर्यो, बुवा बाबा म डाक्टर पढ्छु भन्छ। र एउटा सामान्य परिवारको व्यक्तिले डाक्टर कसरी पढ्ने? 25 लाख रुपियाँ पैसा चाहिन्छ, कसरी पढ्ने? अहिलेदेखि नै तपाईँको दिनमा 200 रुपियाँ मात्रै नानीको लागि दिनमा सोच्ने भने 15 वर्ष पछाडि चाहिँ तपाईँको उसले चाहिँ 20-25 लाख रुपियाँ पैसा पाउँछ, 20-22 लाख रुपियाँ पैसा पाउँछ। 20-22 लाख रुपियाँ पैसा एसएलसी गरिसक्दा पाउने भने त उसले त एमबिबिएस पढ्न सक्यो नि त। इन्जिनियर साहब बनाउने भने 10 लाख त खर्च हुन्छ नि, दिनमा 100 रुपियाँ छोराको लागि नसोच्ने, सोच्न सकिन्छ नि, होइन?
अब नि दिनेशजी, तपाईँले चाहिँ अर्को एउटा त्यो 300, 350, 300 कति पैसा जोड्दाखेरि स्वास्थ्यलाई पनि हामी केही न केही 1 लाख रुपियाँसम्मको दीर्घ रोग, विभिन्न खालका रोगहरू लाग्यो भने हामी उपचारमा सहयोग गर्छौँ या 1 लाख रुपियाँको सम्मको सपोर्ट हुनसक्छ भनिराख्दा के छ, मान्छेहरूले चाहिँ स्वास्थ्य बिमा त पाँच थरमा छैन होइन, इलामसम्म स्वास्थ्य बिमा सरकारले तोकिएको जिल्लामा पर्छ र पाँच थर छैन।
हजुर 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 हजुर
अब तपाईँहरूले स्वास्थ्य बिमा भनेको स्वास्थ्य बिमा पनि तपाईँहरूसँग जोडिन सक्छ कि के त?
हजुर हजुर राइडरको रूपमा, ऐच्छिक रूपमा राइडरको रूपमा।
ऐच्छिक रूप भनेको होइन, मैले भन्न खोजेको मान्छेहरूले चाहे होइन, मैले बिमा गरेँ, बिमासँगै मैले चाहिँ मेरो स्वास्थ्यको लागि पनि केही न केही राइडरको रूपमा 350 कति बिमा गऱ्यो भने त्यो के त, त्यसको चाहिँ प्रावधान के त?
हजुर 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 हजुर। त्यसको प्रावधान चाहिँ के छ भने तपाईँको 5 लाखको बिमा गऱ्यौँ भने 1 लाखसम्मको मात्रै नै राइडर लिन सकिन्छ। त्यसमा नि एजको आधारमा हुन्छ, एजको आधारमा हुन्छ। कसैले चाहिँ जस्तो अब 35 वर्षभन्दा मुनिको लागि 341 रुपियाँ भनेका छौँ। जस्तो हजुरले 5 लाखको बिमा गर्नुभयो, तपाईँले 5 लाखको राइडरको रूपमा स्वास्थ्यको रिस्क लिन चाहने भने हामी राखिदिन्छौँ। 5 लाखको अलि धेरै नै लाग्छ। र कुनै व्यक्तिले चाहिँ 1 लाखको बिमा गर्छ, म स्वास्थ्यको रिस्क 5 लाखको रिस्क लिन्छु अथवा राइडरको रूपमा लिन्छु भनेर नि पाउँछ। त्यो चाहिँ ऐच्छिक रूपमा हो, सिधै स्वास्थ्यको मात्रै रिस्क लिन पाइँदैन, तर ऐच्छिक रूपमा चाहिँ लिन पाइन्छ। त्यस्तो कुनैलाई दीर्घ रोग लाग्यो, जस्तै उदाहरणको लागि 5 लाखको बिमा गर्नुभएको छ, राइडरको रूपमा 5 लाख रुपियाँ स्वास्थ्यको रिस्क लियो भने कुनै व्यक्ति हेर्नुहोस् न, अहिले कति मान्छेहरूलाई चाहिँ क्यान्सर भइरहेछ, कतिलाई चाहिँ किडनी फेल भइरहेछ, कति मान्छे चाहिँ दीर्घ रोग भइरहेछ। तर आज उपचारको अभावमा एउटा चाहिँ व्यक्तिहरू कति मान्छेहरू मर्नु परिरहेको अवस्था छ। र तपाईँको उदाहरणको लागि 341 रुपियाँ ठुलो पैसा हो र 341 रुपियाँ हजुर वार्षिक रूपमा हो, वार्षिक एक वर्षको लागि त्यो गरियो भने त भोलि दीर्घरोग त्यस्तो लाग्यो भने त हामीले त्यो चाहिँ हस्पिटलको चाहिँ हामीलाई चाहिँ त्यो बिल पेस गर्दाखेरि हामी पैसा दिन्छौँ।
त्यो चाहिँ के वार्षिक रूपमा हो कि के?
राइडर कतिसम्मको लिन सक्ने आफ्नो कुरा हो। 341 त ठुलो पैसा होइन नि त। हामीले फोनमा खर्च गरिरहेका हुन्छौँ, फेसबुकमा हामीले खर्च गरिरहेका हुन्छौँ होइन। त्यो भएको हुनाले अहिले प्राइम लाइफ इन्सुरेन्सले सबै खालको रिस्क कभर दिइरहेको छ, चाहे एक्सिडेन्टली केसको होस्, चाहे प्राकृतिक रूपमा होस्, चाहे पर्मानेन्ट ह्यान्डिक्याप अपाङ्ग अशक्तको होस्, चाहे स्वास्थ्यको होस्, यी कुराहरूमा चाहिँ हामीले के गरिरहेको छौँ भने रिस्क कभर गरिरहेको अवस्था छ।
अब दिनेश, जस्तै तपाईँहरूको ब्रान्च पाँचथरमा स्थापना भएपछि पाँचथर र ताप्लेजुङ तपाईँले हेरिराख्नु भएको छ होइन, अहिले कति मान्छेहरूको बिमा गर्नुभएको छ?
हजुर हजुर। अब अहिलेसम्म हेर्ने भने त्यति धेरै भएको छैन हाम्रोमा, 1500 2000 को रेसियोमा हाम्रो बिमा भएको छ होइन। र अब भर्खर भर्खरै छ, भर्खर भर्खरै भन्नाले अब ब्रान्च भएको त 3 वर्ष भयो, त्योभन्दा अगाडि उपशाखा थियो होइन।
हजुर हजुर
उपशाखाको चाहिँ मापदण्ड पुगिसकेपछि त्यस पछाडि फुल शाखा भन्छ कि बिमा समितिले शाखा खोल्ने अधिकार दिन्छ होइन।
हजुर हजुर
यहाँ बिमा कम्पनी त खोलिएको हुन्छ, तर यो हाम्रो शाखा है भनिरहेको हुन्छ क्या होइन।
हजुर
बिमा समितिले फुल अथोरिटी दिएको हुन्छ शाखा भनेर, र अथोरिटी दिएको एउटा चाहिँ के अरे म्यानेजर अधिकृत स्तरको मान्छेले चलाएको कम्पनी भनेको चाहिँ प्राइम लाइफ इन्सुरेन्स कम्पनी।
हजुर।
चाहे अब अन्य कम्पनीको म भन्दिनँ, तर शाखा कार्यालय चलाउनको लागि अफिसर चाहिन्छ। सिटिओ कार्यालयमा चाहिँ नासुले चलाएर हुँदैन नि त, अझ अफिसरले नै चलाउनु पऱ्यो नि त। र अफिसरले चलाएको कम्पनी भनेको एउटा चाहिँ शाखा भनेको प्राइम लाइफ इन्सुरेन्स हो, जो हामीले व्यवस्थित तरिकाले चलाएका छौँ। कर्मचारी पनि पुग्दो छ र हामीले सुविधा भनेको बिमितहरूलाई भरपुर रूपमा हामीले दिइरहेको अवस्था छ।
अब बिमाको सङ्ख्या बढाउनका लागि, बिमामा चाहिँ सबै मान्छेहरूको पहुँच पुर्याउनका लागि अब तपाईँको प्लान के?
अब यो पहुँच बढाउनका लागि के गर्नु पर्यो भन्दाखेरि अब गाउँ गाउँमा चाहिँ हामीले चाहिँ एउटा पाँचथर जिल्लाकै उदाहरण लिउँ। सर्वप्रथम त गाउँका हाम्रा शिक्षित वर्गहरूले पनि, आदरणीय व्यक्तित्वहरूले पनि हामीले सपोर्टिङ गर्नुपर्छ। यो कम्पनी उस्तो, ऊ कम्पनी उस्तो भन्दा पनि बिमा, समग्र बिमाको विषयवस्तुमा म त अझै यहाँ बिमा कम्पनी, केही बिमा कम्पनीको साथीहरूलाई के भनेको छु भने म प्राइम लाइफको म्यानेजर, मैले उहाँहरूको प्लानको कुरा नगरिदिए पनि बिमा सम्बन्धी कुनै प्रशिक्षण दिनु पर्यो भने म प्रशिक्षण दिन्छु। चाहे एसियन लाइफले बोलाउनुहोस्, चाहे नेसनलले बोलाउनुहोस्, चाहे गुराँस लाइफले बोलाउनुहोस्, जुनसुकै कम्पनीले बोलाए पनि म प्रशिक्षण दिन्छु भनेको छु। यो कम्पनीमा मैले किन भन्ने र, यो त फाल्टु कम्पनी हो नि भनेर पार्टीगत जस्तो क्या होइन। एमाले कङ्ग्रेसको विरोध गर्ने, कङ्ग्रेसले उता कसलाई विरोध गर्ने भन्ने होइन नि त। यो हाम्रो फिल्ड एउटै हो नि त होइन। बिमा त सेफ एन्ड सेक्युरिटी, एक्सिडेन्टको केसमा केही भयो भने त डबल दिने, बिमाको डबल दिने, प्राकृतिक रूपमा के हो भने बिमाको रकम दिने भन्ने त नीति सबैमा छ नि। त्यसैले यो कुरामा चाहिँ के त भन्दाखेरि गाउँ गाउँमा टोल टोलमा चाहिँ अभिकर्ताहरू विस्तार गर्नु पर्यो र अभिकर्ताहरूलाई 19 घन्टा ट्रेनिङ दिनु पर्यो। 1 घन्टा ट्रेनिङ दिने अनि बिमा पाउने नाममा चाहिँ त्यस पछाडि सर छोडिदिने, अनि उसले पैसा पाउने नाममा चाहिँ कमिसन पाउने नाममा चाहिँ सर बग्दा त कहाँ हुन्छ त। त्यसको लागि चाहिँ बिमा समितिले अहिले 19 घन्टाको ट्रेनिङको चाहिँ सिलेबस दिएको छ हामीसँग। 19 घन्टा हामीले ट्रेनिङ दिएन भने त्यो रिपोर्ट भयो भने बिमा समितिमा रिपोर्ट भयो भने उसलाई कारबाही हुन्छ। प्राइम लाइफ इन्सुरेन्सको ट्रेनिङ कहिले भन्ने कुरा तपाईँले हाम्रो आफ्नै उमा हेर्न, एप्समा चाहिँ हेर्न पाउनुहुन्छ तपाईँले। त्यो भएको हुनाले गाउँ गाउँमा टोल टोलमा चाहिँ प्रशिक्षण 19 घन्टे प्रशिक्षण, 3 दिनको प्रशिक्षण दिने र त्यहाँको व्यक्तिहरूसँग त्यहाँको चाहिँ जस्तो अब राजनीतिक व्यक्तित्व, त्यहाँको सामाजिक व्यक्तित्व, त्यहाँको बौद्धिक व्यक्तित्व होइन चाहिँ जो होस्, चाहे पत्रकार, सबै साथीहरूलाई चाहिँ अनुरोध गरेर चाहिँ हामीले चाहिँ गाउँ गाउँमा टोल टोलमा चेतनाको विकास गर्न जरुरी छ होइन। तपाईँको नानीको बिमा किन गर्ने, किन गर्ने भने मेरो बिमा त कुनै अभिकर्ताको लागि गर्दैन के, बिमा उसको लागि गर्छ, उसको हित हुनुपर्छ होइन।
भनेको बिमा अहिले अझै पनि हाम्रो आम नागरिकहरूले यो बिमा चाहिँ कोही अभिकर्ताका निम्ति मात्रै आएर धेरै प्रेसर गर्यो र मैले गर्ने भन्ने हिसाबको बुझाइ छ।
हजुर हजुर हजुर
साँच्चै यो बिमा मैले मेरा लागि मैले गर्नै पर्छ भन्ने गरीको बुझाइको विकास गर्नका निम्ति अब तपाईँहरूले त्यो जनचेतनाका कार्यक्रमहरू पनि गर्नु पर्ला होइन, र के गरिराख्नु भएको छ त्यस विषयमा चाहिँ?
हजुर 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 हजुर। अब अहिले चाहिँ विशेष गरेर मेरो कार्यक्षेत्र इलामको 2 नम्बर क्षेत्र, पाँचथर जिल्ला, तेह्रथुमको ओल्डो बेल्ट, सङ्क्रान्ति, हुवाको आठसय एरिया अनि ताप्लेजुङ सबै यो एरियामा चाहिँ मैले प्रत्येक ठाउँ ठाउँमा गएर चाहिँ प्रशिक्षण दिइरहेको छु।
आर्ट ट्राइबल भनौँ न। हजुर
19 घन्टे तालिम दिइरहेको छु। मैले 19 घन्टे तालिम दिए बापत एउटा वार्डमा 3 जना अभिकर्ता उत्पादन गरे बापत उनले सबै व्यक्तिहरूलाई चाहिँ के त भन्दाखेरि चेतना दिने काम गर्छ। बिमा के को लागि गर्ने, किन गर्ने होइन, बिमा गर्यो भने के हुन्छ भन्ने कुराहरू चेतना दिइरहेको अवस्था छ। यसरी नै अहिले त 5 जिल्लामा निकै चेतनाको विकास भएको छ होइन। र यसरी चाहिँ हामीले विस्तार गरिरहेका छौँ। के त भन्दाखेरि प्रशिक्षण दिइरहेको अवस्था छ र चाहिँ अभिकर्ताहरूको सङ्ख्या बढाइरहेको अवस्था छ र अभिकर्ता साथीहरूले गाउँ गाउँमा टोल टोलमा चाहिँ बिमा सम्बन्धी बिमा के को लागि किन गर्ने भन्ने सन्दर्भमा चाहिँ भनिरहनु भएको अवस्था छ। र एउटा म्यानेजर सबै ठाउँमा जान मिल्दैन, अभिकर्ताको माध्यमबाट कम्पनी ऐन 2063 बिमा ऐन 2049 को पनि गाउँ गाउँमा टोल टोलमा चाहिँ अभिकर्ताको माध्यमबाट बिमा गराइराखिएको अवस्था छ। र अन्य कम्पनीका साथीहरूलाई, अभिकर्ता साथीहरूलाई म के जानकारी गराउँछु भने यो कम्पनी राम्रो ऊ कम्पनी राम्रो नभनिकन चाहिँ बिमा सम्बन्धी कुरा बुझाइयो भने चाहिँ पक्कै पनि बिमा बजारलाई चाहिँ अझै व्यवस्थित गर्न सकिन्छ, बिमा गराउन सकिन्छ भन्ने कुरा अनुरोध पनि गर्न चाहन्छु। किनभने कुनै कम्पनी राम्रो कुनै नराम्रो भन्ने ढङ्गले गयौँ भने त्यसले चाहिँ बिमा बजारमा समस्या बनाउँछ।
भनेको मान्छेहरूको चाहिँ दिमागमा फेरि यो कम्पनी ठिक, यो कम्पनी बेठिक, यो चाहिँ यसो उसो भन्न थाल्ने हो भने फेरि अविश्वास पनि सिर्जना सुरु गर्छ होइन।
हजुर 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 सुरु गर्छ। हजुर
अब तपाईँहरूले जुन मान्छेहरूको हरेक मान्छे हरेक नागरिकहरूलाई बिमा गर्ने र उनीहरूले त्यो बिमाको आभास हुने गरी भनेको साँच्चै मैले बिमा गरेपछि बिना झन्झट मैले भोलि चाहिँ त्यस्तो परिस्थिति आइपरेको बेला मैले पाउन सक्छु भन्ने गरीको वातावरण सिर्जना गर्नका निम्ति एउटा विश्वासको कुरा पनि अघि उठाउनुभयो होइन।
हजुर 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 हजुर
अब यो विश्वाससँगै तपाईँहरूले सबै नागरिकहरूलाई र राज्यका विभिन्न निकायहरू छन्, तहहरू छन्, उनीहरूसँग पनि तपाईँहरूको के छ सम्बन्ध, कसरी अगाडि बढ्छ?
हजुर। अब यसको लागि चाहिँ हामीले के गरिरहेको अवस्था छ भने विशेष गरेर त विश्वास दिलाउने एउटा प्रमुख आधार भनेको त तपाईँहरू मिडियाकर्मी पनि हो। एउटा चाहिँ हामीलाई चाहिँ अब यो एफएमको माध्यम जस्तो सिंहलीला एफएमबाट जुन चाहिँ एउटा तपाईँहरूले एउटा चाहिँ हामीले कुनै व्यक्तिलाई क्लेम दियौँ, काहीँ चाहिँ हामीले चाहिँ कार्यक्रम एउटा चाहिँ प्रशिक्षण कार्यक्रम गऱ्यौँ, आधारभूत अभिज्ञता तालिम गऱ्यौँ र काहीँ चाहिँ त्यसरी गऱ्यौँ। जस्तो क्लेम दियौँ हामीले उदाहरणको लागि, जस्तो उदाहरणको लागि अहिले राँकेमा एकजना चाहिँ समथिङ के राई चाहिँ विदेशमा बित्नुभयो र 6.5 लाख रुपियाँ पैसा तुरुन्तै हामीले पैसा तिर्दैछौँ। विदेशमा बित्नु भएको को लागि चाहिँ काठमाडौँ गएर झन्झट भएन कि काठमाडौँबाट हाम्रो हेड अफिसले सिधै हामीलाई पठाउनुहुन्छ, त्यस पछाडि हामी उसको घरमै गएर हामी पैसा तिर्छौँ। तिरिसकेपछि त्यसको प्रचार भनेको त हामीले मात्रै गरेर भएन, त्यसमा चाहिँ पत्रकार साथीहरूको पनि तपाईँहरूको पनि साथ सहयोगले गर्दा यसरी चाहिँ बिमा गरिसकेपछि यसरी पैसा पाइँदो रहेछ है, होइन मुखले मात्रै भनेर हुँदैन रहेछ है भन्ने कुरा यसमा ठुलो हात भनेको त मिडियाको छ हेर्नुहोस्। त्यस पछाडि चाहिँ हाम्रा अग्रज व्यक्तित्वहरू, समाजका अग्रज व्यक्तित्वहरू, के चाहिँ राजनीतिक, सामाजिक होइन चाहिँ विभिन्न किसिमको चाहिँ हाम्रा अग्रज व्यक्तित्वहरूको पनि यसमा चाहिँ सहयोगको चाहिँ आवश्यकता छ। हामीले मात्रै भनेर भएन, तर त्यहाँको चाहिँ एउटा अग्रणी व्यक्तित्व, शिक्षित व्यक्तित्वको पनि यसमा चाहिँ सहयोग चाहिन्छ। किनभने उहाँले सहयोग गरे बापत कुनै व्यक्तिको छोरा इन्जिनियर हुन्छ भने, डक्टर हुन्छ भने, टेक्निकल विषयहरू पढ्छ भने त ती व्यक्तिलाई नि त जस जान्छ नि त होइन।
अच्छा।
त्यो भएको हुनाले यी तमाम व्यक्तित्वहरूको, अग्रज व्यक्तित्वहरूको चाहिँ एउटा चाहिँ साथ सहयोग भयो भने यो नेपालमा 10% मात्रै होइन, चाँडोभन्दा चाँडो 50% 60% हामीले बिमालाई बढाउन सकिन्छ र यो कुरा चाहिँ अघि बढाउन सकिन्छ भन्ने लाग्छ।
अब कतिपय चाहिँ अब केही अब अपवादहरू पनि हुन सक्लान् होइन।
हजुर
अभिकर्ताहरूले चाहिँ बिमा गर्ने र बिमा गरिसकेका चाहिँ विभिन्न कुराहरू डकुमेन्टहरू चाहिँ डकुमेन्टेसन नहुने र त्यसका कारणले गर्दाखेरि पनि केही समस्याहरू आएका छन् होइन।
हजुर हजुर हजुर।
यसलाई चाहिँ न्यूनीकरण गर्न के गर्नुपर्छ अब?
अब यसलाई न्यूनीकरण गर्नको लागि त पहिलो कुरा हामीले प्रशिक्षणकै क्रममा, तालिमकै क्रममा यो डकुमेन्ट चाहिन्छ, यस्तो मान्छेको बिमा गर्न सकिन्छ, जस्तो बिमा योग्य हित र परम विश्वासको सिद्धान्तगत बिमा गराउनुहोस् र हामीले रोगी मान्छेको बिमा गराउनु हुँदैन होइन। रोगी मान्छे देख्दा देख्दै चाहिँ तपाईँको चाहिँ रोगी मान्छेको बिमा गराउनु हुँदैन, यस्तो मान्छेको बिमा गराउनु पर्छ। बिमा गराउँदाखेरि बच्चाको लागि जन्मदर्ता चाहिन्छ, प्रस्तावकको फोटो चाहिन्छ, प्रस्तावकको उमेर हुने प्रमाण चाहिन्छ भनेको हुन्छौँ होइन। त्यो नल्याइकन चाहिँ तपाईँको बिमा गर्नु बित्तिकै, फर्म भर्नु बित्तिकै अभिकर्ता साथीहरूले यो बिमा भयो भनेर नसोचे हुन्छ है। बिमा त्यो जबसम्म इस्यु गरिँदैन तबसम्म यो बिमा भयो भन्ने हुँदैन, सबै बिमा इस्यु हुन्छ भन्ने हुँदैन है। एउटा उदाहरणको लागि चाहिँ हामीले चाहिँ 50 लाखको बिमा गर्न चाह्यौँ, उसको चाहिँ रिपोर्टमा त जस्तो अब हामीले इसिजीका कुराहरू, चेस्ट एक्सरेका कुराहरू, चाहिँ अन्य चाहिँ कोलेस्ट्रोलका कुराहरू, टिजीका कुराहरू, यी सबै चेक गर्दाखेरि त्यहाँनिर चाहिँ उसको चाहिँ त्यो धेरै छ भने, प्रेसर धेरै छ भने, यी कुराहरू चाहिँ धेरै छ भने त हामीले त कुनै पनि हालतमा बिमा गर्न सक्दैनौँ नि त होइन। बिरामी मान्छेको त हामीले, बिरामी भन्नाले दीर्घ रोग लागेको त मान्छेको त हामीले बिमा गर्न सक्दैनौँ नि। कहिलेकाहीँ चाहिँ अभिकर्ता साथीले ढाँटेर छलेर कमिसन पाउने नाममा जुन एउटा चाहिँ त्यो काम गर्छ नि, त्यो गलत हो। अभिकर्ता साथीहरूलाई म यो जानकारी गराउँछु कि सबै कम्पनीका अभिकर्ता साथीहरूलाई जानकारी गराउँछु, हामीले कम्तीमा पनि बिमा गर्न योग्य कुन चाहिँ व्यक्ति बिमा योग्य छ, बिमा योग्य हित र परम विश्वासको सिद्धान्त अनुसार छ कि छैन, बिमा गर्न योग्य छ कि छैन, यो कुराहरू विचार गरेर बिमा गर्न जरुरी छ, नभए दुःख पाइन्छ। र चाहिँ त्यति हुँदाखेरि बिरामी छैन, अहिले चाहिँ बिमा गरियो भोलि रोग लाग्यो, त्यो त तुरुन्तै हामी दिन्छौँ। र त्यसमा चाहिँ अब दिनु त पर्यो। जस्तो नागरिकता पाउनको लागि त हामीले चाहिँ प्रक्रिया त्यत्तिकै त सिडिओलाई भेटेर त नागरिकता पाइँदैन नि त।
पाइँदैन।
त्यसमा जस्तो मृत्यु भयो होइन, मृत्यु दर्ता चाहियो, नाता प्रमाणित चाहियो होइन, चाहिँ त्यो सारा चाहिँ कागजपत्र चाहियो नि त, अनि नै हामी प्रोसेस गर्न सक्छौँ।
अब नि दिनेशजी, तपाईँले जुन कुरा गरिराख्दा धेरैजसो जस्तै मान्छेहरूको स्वास्थ्य परीक्षणका कुराहरू रहे, स्वास्थ्य छ कि छैन हामीले यसै हेर्दा मात्रै पनि केही त थाहा पाइन्छ होइन, केही केही त्यस्ता रोगहरू हुन्छन् जो चाहिँ थाहा नपाइने खालका रोगहरू हुन्छन्।
हजुर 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 हो, पाइन्छ पाइन्छ।
त्यो चाहिँ कसरी कसरी तपाईँहरू डिक्लेयर गर्नुहुन्छ यो चाहिँ निरोगी छ भन्ने? स्वास्थ्य परीक्षणै गर्नुहुन्छ कि?
अब तुलसी सर, यसमा चाहिँ के छ भन्दाखेरि अब सामान्यतया 15 लाखसम्म चाहिँ प्राइम लाइफ इन्सुरेन्स कम्पनीमा हामी मेडिकल बिना नै गर्छौँ।
हजुर,
किन मेडिकल बिना गर्छौँ भन्दाखेरि हुन त हामी डक्टर होइन, तर हामीले चाहिँ स्वाभाविकले अभिकर्ता बनाउनुको कारण भनेको एउटा उदाहरणको लागि च्याङथापुमा होइन, च्याङथापुमा याङ्गोरक 1 नम्बरमा चाहिँ हामीले अभिकर्ता किन बनाउनु पर्ने भन्दाखेरि त्यहाँको अभिकर्तालाई त त्यहाँको छिमेकी छरछिमेकमा आफ्नो गाउँमा त को दीर्घरोगी छ भने त थाहा हुन्छ नि होइन।
थाहा हुन्छ,
दिनेश श्रेष्ठलाई त त्यहाँको थाहा हुँदैन नि, को रोगी छ मलाई के थाहा होइन। त्यो भएको हुनाले हामीले अभिकर्ता बनाउनुको कारण भनेको चाहिँ त्यहाँनिर त्यो भूगोलमा ती व्यक्तिलाई त्यहाँको कुरा थाहा हुन्छ क्या, जानकारी हुन्छ।
जानकारी पनि हुन्छ।
र दोस्रो कुरा के हुन्छ भने उहाँलाई फर्म भराउँदाखेरि नै हामीले सोधेको हुन्छौँ, तपाईँलाई फल्ना रोग छ कि छैन, यस्तो रोग छ कि छैन भन्दाखेरि फर्म भर्दा 4-5 पत्ता फर्म भर्दाखेरि सोधेको हुन्छौँ।
हजुर,
र उहाँलाई चाहिँ यहाँ उहाँलाई पढेर सुनाउँछौँ, यहाँनिर उल्लेखित कुराहरू मैले ढाँटेको छैन, छिपेको छैन, यसरी ढाँटेको छिपेको भए कानुन अनुसार सौँला बुझौँला भनेर उसले लेखेको कुरामा उहाँले सिग्नेचर गरेको हुन्छ।
भन्ने लेखिन्छ, बुझिन्छ।
भइसकेपछि त उहाँले ढाँट्न मिल्दैन नि त होइन। त्यो भइसकेपछि अन्तिममा फेरि अभिकर्ताले पनि प्रमाणित गर्नुपर्छ, त्यो उल्लेखित प्रस्ताव फारममा लेखिएका कुराहरू साँचो हुन् है, यसमा चाहिँ कुनै गल्ती भएमा म कानुन अनुसार सौँला बुझौँला भनेर अभिकर्ताले पनि भनेको हुन्छ होइन। त्यो भइसकेपछि हामी डक्टर नभए पनि त्यो गाउँघरका कुराहरू नर्मल्ली हजुर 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 अघि बढिरहेको छ।
भनेको नर्मल्ली हामी यसरी यही व्यवहारबाट, यही सिस्टमबाट अगाडि बढिराखेका छौँ। हामी समयको पनि अन्तिम अन्तिममा आएका छौँ। अब भनेको नेपालमा 100% सेयर छ कि छैन होइन बिमा गराउनका लागि, तर यो 10लाई 20%, 30% पुर्याउनका निम्ति अब तपाईँहरूले काम गरिराख्नु भएको छ, बिमा संस्थाहरूले काम गरिराखेका छन् र मान्छेलाई अब सङ्ख्या र आकर्षण बढाउनका निम्ति तपाईँको अबको कार्ययोजना के छ र अन्त्यमा आफ्ना केही कुराहरू पनि रहेका छन् भने भनिदिनु भयो।
हजुर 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 हजुर। अब आदरणीय महानुभावहरूलाई अब म के भन्न चाहन्छु भन्दाखेरि बिमा कम्पनीहरू, सबै बिमा कम्पनीहरू एउटै हुन्, राम्रा नराम्रा भन्ने कुरै रहँदैन। कम्पनी ऐन 2063 बिमा ऐन 2049 अनुसार चलेको कम्पनी, जबकि नेपाल सरकारको अर्थ मन्त्रालयमा बिमा समितिको मातहतमा बिमा कम्पनीहरू हामी चलेको छौँ। यसमा कुनै त्यस्तो समस्या छैन, नेपाल सरकारको मातहतमा हामी चलेको हुनाले समस्या छैन। निर्ढुक्कको साथ जुनसुकै कम्पनीमा, म प्राइम लाइफ मात्रै भन्दिनँ, चाहिँ एसियन मात्रै भन्दिनँ, जुनसुकै कम्पनीमा तपाईँले ढुक्कको साथ बिमा गराउनुहोस्, बिमा गर्नुहोस्। तपाईँको नजिकको मान्छे, तपाईँले विश्वास गरेको मान्छे, तपाईँले चाहेको मान्छेसँग तपाईँले बिमा गराउनुहोस्, बिमा गर्नुहोस्। किनभने हाम्रो बालबच्चालाई डक्टर बनाउने कि, हजुरको बालबच्चालाई डक्टर बनाउने कि, इन्जिनियर बनाउनुहुन्छ कि, टेक्निकल विषय पढाउनुहुन्छ कि, किनभने तपाईँको बच्चालाई के बनाउने भन्ने कुराहरू तपाईँमा निर्भर हुन्छ। त्यसको लागि तपाईँले अहिलेदेखि नै बिमा गराउनुहोस्। र अहिले चाहिँ हामी 40-50 वर्ष पुगेको व्यक्ति अबको 15 वर्ष पछाडि अहिले जति काम गर्न सकिन्छ त्यति काम गर्ने अवस्था छैन। बुढेसकालको लागि भनेर पनि सोच्नुहोस्, अहिलेदेखि नै पैसा बचत गर्नुहोस्। र एउटा व्यक्ति जुन कमाइरहनु भएको छ, तपाईँको मातहतमा आश्रित व्यक्तिहरू हुनुहुन्छ र आश्रित व्यक्तिको भलाइको लागि नै तपाईँले अहिलेदेखि नै पैसा सञ्चित गरिदिनुहोस्। र कर्मचारी साथीहरूले आयकरमा छुटको लागि पनि तपाईँले बिमा गराउनुहोस्। र तपाईँको ऋण सुविधाको लागि 10% चाहिँ 2 किस्ता तिरिसकेपछि 10% चाहिँ ब्याज दरमा हामीले चाहिँ तपाईँलाई लोन सुविधाको व्यवस्था गरेको छौँ। लोन सुविधाको लागि पनि तपाईँले बिमा गर्नुहोस्। र तपाईँलाई बोनस एउटा चाहिँ बिमाको रकममा प्राप्त हुने बोनसको लागि तपाईँले बिमा गर्नुहोस्। अहिलेदेखि नै बिमा गर्न जरुरी छ। निर्ढुक्कको साथ तपाईँले बिमा अनिवार्य रूपमा तपाईँले कमाएको रकमको केही अंश चाहिँ आफ्नो बुढेसकालको लागि, बालबच्चाको लागि र तपाईँको लागि बिमा गर्नुहोस्, ढुक्कको साथ गर्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र prime life insurance company limited नै सर्वैसर्वा सबै राम्रो म भन्दिनँ, सबै कम्पनी राम्रो हुन्, तर प्राइम लाइफ इन्सुरेन्स कम्पनीमा मैले अघि बताइसकेको छु र अन्य कम्पनीको दाँजोमा केही कमी पैसा पनि लाग्छ र हामीसँग नारी सम्बन्धी फाल्टो प्लान पनि छ र हामीसँग मनी ब्यागमा 20 वर्ष प्लानमा 115% हामी रिटर्न गर्छौँ। अन्य प्लानहरू थुप्रै थुप्रै स्वास्थ्यको सम्बन्धीको चाहिँ हामीले रिस्क पनि लिन्छौँ। हामीले चाहिँ म्यादी हामीसँग बिमा पनि छ र अरू कम्पनीभन्दा हामीसँग धेरै प्लानहरू पनि छ। सबै कम्पनी राम्रा छन्, आउनुहोस्, कुरा बुझौँ र कुरा बुझेर चाहिँ प्राइम लाइफ इन्सुरेन्स कम्पनी फिदिम शाखामा चाहिँ तपाईँहरूले सम्पर्क गरिदिनुहोस् र सम्पर्क गरेर बिमा गराउनुहोस्। र आदरणीय महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, राजनीतिक दलहरूलाई, सामाजिक व्यक्तित्वहरूलाई, अग्रज व्यक्तिहरूलाई, शिक्षक आदरणीय गुरुहरूलाई र गाउँका अग्रणी व्यक्तिहरूलाई, पत्रकार महोदयहरूलाई पनि आग्रह गर्न चाहन्छु। हामी एक दुईजनाको मात्रै प्रयत्नले हुँदैन, हजुरहरूको पनि सहयोगले गर्दाखेरि बचत र सुरक्षाको लागि, अनिवार्य बचत र सुरक्षित भविष्यको लागि अहिलेदेखि नै बिमा गरौँ भन्ने आग्रह गर्न चाहन्छु।
आज हामीले विशेष गरेर सिंहलीला विशेष कार्यक्रममा बिमा सम्बन्धी, बिमा किन गर्ने र बिमाको पम्पमा आम नागरिकको पहुँच बढाउनका लागि के गर्न सकिन्छ भन्ने विषयमा आज हामीले प्राइम लाइफ इन्सुरेन्सका पाँचथर शाखा प्रबन्धक दिनेश श्रेष्ठसँग छलफल गरेका छौँ। र तपाईँहरू पनि आम नागरिकहरूले भोलिको भविष्यका निम्ति बिमा गर्नका लागि तपाईँहरू नजिकका अभिकर्ताहरूसँग छलफल गर्नुहोस्, बुझ्नुहोस् भन्ने हामी पनि अनुरोध गर्छौँ।
र अन्त्यमा
र हामी समयको अन्तिममा आइसकेका छौँ। समय दिनुभयो, आफ्नो व्यस्तताका बावजुद समय दिनुभएको छ। समय संवादका लागि म दिनेशजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद तुलसी सर, तपाईँलाई एकदम म धन्यवाद दिन चाहन्छु। एउटा चाहिँ प्राइम लाइफको मात्रै नभएर सिङ्गो बिमाको कुरा मलाई गर्न लगाइदिनु भयो। मैले कुरा चाहिँ आफ्नो जानेको कुराहरू गरेँ र म सिंहलीला एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फिदिम शाखाको तर्फबाट, प्राइम लाइफ इन्सुरेन्स कम्पनी प्रधान कार्यालयको तर्फबाट र आउँदा दिनहरूमा पनि सिंहलीला एफएम लाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै अवसरहरू फेरि पनि दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र तपाईँलाई फेरि पनि फिदिम शाखाको धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दिनेशजी। र मलाई आज सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु र मलाई टेक्निकली सपोर्ट गर्ने युबेनलाई पनि धन्यवाद दिन चाहन्छु। र आज जस जसले सुनेर साथ दिनुभएको छ सम्पूर्ण श्रोताहरू धन्यवादका पात्र हुनुहुनेछ। र तपाईँहरूले चाहेको बेला युट्युबमा सर्च गरेर हामीलाई हेर्न र सुन्न पनि सक्नुहुनेछ भन्दै म तुलसी क्षितिज पनि बिदा माग्छु। नमस्कार।